2081 मधेस प्रदेशमा सोधिएको क्वेसन नम्बर 3 यस प्रकार रहेको छ। निलमले एउटा मेसिन रु 40,000मा किनिछिन्। मेसिनको मूल्यमा वार्षिक 5% दरले मिश्र ह्रास हुन्छ। केही वर्षको प्रयोगपछि उक्त मेसिन रु 36,100मा बेचियो। अब क्वेसन नम्बर एमा सोधिएको छ, पहिलो वर्ष मेसिनको मूल्य कतिले घट्छ पत्ता लगाउनुहोस्। त्यस्तै गरी क्वेसन नम्बर बीमा सोधिएको छ, कति वर्षपछि सो मेसिन बिक्री गरिएको थियो पत्ता लगाउनुहोस्। त्यस्तै गरी क्वेसन नम्बर सीमा सोधिएको छ, यदि उनले उक्त मेसिन भाडामा दिई भाडा बापत रु 4,900 कमाउँछिन् भने मेसिनको बिक्रीमा उनलाई कति प्रतिशत नाफा वा नोक्सान हुन्छ पत्ता लगाउनुहोस् भनेर क्वेसन नम्बर 3 मा एबिसी गरेर तीनवटा प्रश्नहरू सोधिएका छन्। अब यो तीनवटा प्रश्नको समाधान गर्नको लागि सर्वप्रथम हामी क्वेसन नम्बर ए को समाधानतिर लाग्छौँ। क्वेसन नम्बर ए को समाधान गर्नुभन्दा अगाडि दिएका मानहरूलाई हामी यहाँ उतार्छौँ। उक्त मेसिनको सुरुको मूल्य कति थियो त्यो कुरा हामी यहाँ लेख्छौँ। जस्तै उक्त मेसिनको सुरुको मूल्य जसलाई हामी भिओ वा पिओले डिनोट गरिन्छ। भिओ सुरुको मूल्य रहेको छ रु 40,000 र मेसिनको वार्षिक ह्रास दर जसलाई हामी आरले डिनोट गरिन्छ, ह्रास दर रहेको छ 5%। केही वर्ष पछाडि उक्त मेसिन 36,100मा बेचिएको हुनाले उक्त मेसिनको अन्तिम मूल्य रहेको छ, जसलाई हामी भिटी, टी वर्षपछिको मूल्य, जुन अन्तिम मूल्य रहेको छ रु 36,100। अब यी यति प्रश्न सारिसकेपछि अब हामी प्रश्न नम्बर ए को सोलुसनतिर लाग्छौँ। प्रश्न नम्बर एमा पहिलो वर्ष मेसिनको मूल्य कतिले घट्छ भनेको हुनाले अब हामी यसको समाधानतिर लाग्छौँ। पहिलो वर्ष घटेको मेसिनको मूल्य, जसलाई हामी भिडीले जनाउँछ। मेसिन 5%ले घटेको हुनाले 40,000 इन्टु 5%, 40,000 इन्टु 5/100, दुईटा शून्य दुईटा शून्य जान्छ, पाँच चौको 20, एक दुई, भनेपछि पहिलो वर्ष उक्त मेसिन 2,000ले घटेको रहेछ। हामीले त्यसमा कति वर्षपछि सोधिएको हुनाले त्यसको चाहिँ हामीले बीमा चाहिँ समय निकाल्नुपर्ने हुन्छ। अब समय निकाल्नको लागि हामी भिटीको फर्मुला प्रयोग गर्छौँ। अब क्वेसन नम्बर बीको समाधान, कति वर्ष पहिले सो मेसिन बिक्री गरिएको थियो भन्ने क्वेसन सोधिएको हुनाले अब चाहिँ यहाँ निकाल्नुपर्ने हुन्छ समय। समय T equal to what? सूत्र अनुसार यस्ता क्वेसनमा सुरुको मूल्य, अन्तिम मूल्य, ह्रास दर वा समय जे सोधिए पनि, यी चारवटा कुराहरूमध्ये जे सोधिए पनि हामी भिटीको फर्मुला नै लाउनु पर्ने हुन्छ। भिटीको फर्मुला हुन्छ VO 1 minus R upon 100 को पावर टी। ह्रास दर भएको हुनाले यसको फर्मुला हुन्छ माइनसमा। अब भिटी भनेको 36,100, भिओ भनेको 40,000, 1 माइनस are भनेको 5%, 5 त भने 100। अब यो 40,000 योसँग गुणनमा रहेको हुनाले यता आउँदा भागामा आउँछ, 36,000 भागा 40,000 बराबर 100मा 5 घटाउँदा 95 टी। अब यसले यसलाई भाग गर्दाखेरि, क्यालकुलेसन गर्दाखेरि हाम्रो आन्सर आउँछ 36,100लाई 40,000ले भाग गर्दाखेरि 0.9025 आउँछ। त्यस्तै गरी 95लाई 100ले डिभाइड गर्दाखेरि 0.95। अब 0.9025 भनेको 0.95को होल स्क्वायर हुन्छ। त्यसो भए यसलाई हामी लेख्न सक्छौँ 0.95को whole square equal to 0.95को power T. अब 0.95 0.95 यसको बेस बेस सेम भएको हुनाले अब के हुन्छ? पावर इक्वल टु पावर हुन्छ। यसको टी इक्वल टु 2 वर्ष आन्सर। Question number C. अब क्वेसन नम्बर सीमा उक्त मेसिनको क्रय मूल्य, उक्त मेसिनको क्रय मूल्य सिपी, उक्त मेसिनको क्रय मूल्य रु 40,000। अनि उक्त मेसिन चाहिँ उसले कतिमा बेचेछ भने 2 वर्ष पछाडि प्रयोग गरेर उसले 36,100मा बेचेछ। 36,100मा उसले बेच्यो। अनि त्यो मेसिन भाडामा दिए बापत उसलाई कति आम्दानी भएछ? 4,900। त्यो बेचेको मूल्य र आम्दानी जोड्दाखेरि उसको आउँछ बिक्री मूल्य, उसको बिक्री मूल्य उक्त मेसिनको आम्दानी सहित उक्त मेसिनको बिक्री मूल्य आम्दानी सहित मेसिनको बिमो एसपी भनेको 36,100 प्लस 4,900, 36,100 र 4,900 जोड्दाखेरि आउँछ रु 41,000। भनेपछि उसले किनेको थियो 40,000मा, उसलाई आम्दानी सहित उसको बिमु चाहिँ कति भयो? 41,000। भनेपछि अब उसलाई के भयो? यस कारोबारमा उसलाई के भयो? नाफा भयो। भनेपछि नाफा रकम P equal to SP minus CP भनेपछि 41,000 माइनस 40,000, 41,000मा 40,000 घटाउँदा उसलाई 1,000 नाफा भयो। भनेपछि अब नाफा प्रतिशत, नाउ नाफा सोधेको हुनाले वास्तविक नाफा P upon CP into 100%, 1000 भाग 40,000 इन्टु 100 गर्दाखेरि उसको आउँछ, क्यालकुलेसन गर्दा 2.5% एन्सर। उसलाई फाइदा भएछ जम्मा 2.5%। हस् त, धन्यवाद।